हेलो नमस्ते, गुड मर्निङ, ह्याप्पी लोसार छ्याजालो सबैलाई। तमु लोसारको धेरै धेरै शुभकामना छ है। आजको भिडियो चाहिँ सानो एउटा छोटो मिठो बनाउन गइरहेको छु लोसारको कार्यक्रम सम्बन्धी है, विथ फ्यामिली अनि हाम्रो समाजको र्याली यो सब इन्क्लुड गरेर सानो क्लिप बनाउन गइरहेको छु है। हेरिदिनु होला कस्तो लाग्छ है त।
माइला यो मुख लिनु लेखेको छ होइन, अनि मुख लिनुमा यो त गिद्ध होइन र?
हजुर लोसार कार्यक्रमको खाजा छ है हाम्रो यहाँ। खाजा सेट, खाजा बसे चाहिँ ट्याक्क र्याली सुरु हुन्छ हाम्रो।
केटाहरू त
र बाजेबाट खाजा खाँदैछ है। लगायत हामी चाहिँ एकता तमु समाज भवनभित्र प्रवेश गरिसक्यौँ। खाजा पानी पनि भइसकेको छ। हाम्रो भान्सेरी टिमहरू चाहिँ होइन किचनमा लगातार काम भइरहेको छ। हेरिदिनु होला है त कस्तो काम हुँदैछ। हाम्रो बेनाजी चाहिँ हेडकुक है हाम्रो। ताजा मामाजी,
भान्जा एकदम ठिक छ। मासु बनाउँछ मामाले हेरी यस्तो स्पेसल हाम्रो लोसार खसीको मासु आज लोसार हाम्रो होइन।
स्याजा छु हजुर।
अब यस्तो खतरा बनाइरह।
स्पेसल खाने भयो आज एकता तमु समाजमा।
मासु र हड्डी छुट्यायो।
उहाँ त तपाईँहरूले उहाँको अनुहार त याद राख्नु भयो होला। पोहोरको लोसारमा बबाल डान्स हान्ने उहाँ नै हो हाम्रो। हाम्रो माइल दाई, एलेक्स दाई च्याउ तार्दै हुनुहुन्छ आज।
यसपालि नि त्यस्तो भयो भने त हान्थ्यो है।
त्यो डन्डा भनेर ल्याइदिएको थिएँ मैले, होइन मैले त त्यहाँ उ गरेरै ल्याइदिएको थिएँ।
तमु युवा परिवारबाट सबैजनालाई ह्याप्पी लोसार।
हिजोबाट भनिराखेँ।
ल माइक निकाल्नु न।
खोइ त माइकमा त केही बजेन त अनि। माइकमा त केही बजेन त अनि।
त्यो मोबाइल लिएर आउनु पर्ने हो क्या रे? यहाँ पान्दैन। एउटा गीत भएको मोबाइल माग्नु न बुढाहरूको जसको भए।
गाडीको मान्छेलाई पनि गीत दिन्छु।
कान्छा भाइ पुरा अगाडि अगाडि र्यालीको अगाडि अगाडि छ है।
हजुर, लोसारको गीत छैन नि दाइ। के अरे उस गर्नु न, वाइफाई डाटा लिएर के अरे उस गर्नु न, अनलिमिटेड लिएर गाना बजाउनु न युट्युबमा। युट्युबमा सर्च गरेर बजाउनु त ठाकुर दाइ।
मनमा लागेको कुरा। सदस्य र बाबा आमा दिदीभाइ सम्पूर्ण भन्नु सबैलाई समेटेर भन्नुपर्दा सबैलाई लोसारको धेरै धेरै शुभकामना। र हाम्रो यस शान्तिपूर्ण र्याली एकता तमु समाजको हजुरको घर दैलो आँगनमा सुख शान्ति र समृद्धिको कामना गर्दै हजुरहरूको घर दैलोमा आइसकेको छ। जो जहाँ हुन्छ प्लिज त्यहीँबाट हाम्रो यस शान्तिपूर्ण र्यालीमा हाम्रो झाँकीमा समावेश भएर हाम्रो यस कार्यक्रमलाई सफल पारिदिनु हुन धेरै अनुरोध गर्दछौँ। एकता तमु समाज जय तमु, जय एकता तमु समाज। फेरि पनि सम्पूर्णमा हाम्रो यस बित्दै गरेको मुक्तिलो र मुक्तिलो र सत्रेलोको स्वागत गर्दै नयाँ वर्ष बितिसकेको दिन बितिसक्यो, अब नयाँ दिन र नयाँ वर्षको फ्युचर प्लानिङ गर्दै आगामी दिन सम्पूर्ण सबै देशवासीदेखि लिएर विदेशमा बस्नुहुने सम्पूर्ण तमुहरूको राम्रो सुख रहोस् भन्ने कामना गर्दै एकता तमु समाज फेरि पनि धेरै धेरै शुभकामना। तमु लोसारको 2081 साल पुष 15 तमु लोसारको शुभकामना भन्न चाहन्छौँ। एकता तमु समाज भानु खरे फेरि पनि कोही छुटपुट हुनुहुन्छ भने हाम्रो यस शान्तिपूर्ण र्यालीमा एकता तमु समाजको तमुहरूको महान चाड 2081 साल पुष 15 हाम्रो शान्तिपूर्ण र्यालीमा र हाम्रो आज सम्पन्न हुन गइरहेको एउटा भव्य कार्यक्रममा चाहिँ कोही बाँकी हुनुहुन्छ भने अझै पनि हाम्रो यस र्यालीमा आएर समावेश भइदिनु हुन अनुरोध गर्दछौँ।
आयो नि तेरो।
र भानु एकता तमु समाजको तर्फबाट सम्पूर्ण हाम्रो यस भानुदिनवासीहरूको लागि
आयो आयो ह्यान्डसम आयो आयो।
सुखद र शान्ति समृद्धि रहोस्। अब आउँदै गरेको तमु नयाँ लोसार 2081को धेरै धेरै शुभकामना हाम्रो एकता तमु समाजको तर्फबाट। आज हुन गइरहेको हाम्रो एकता तमु समाज भानुदिन खरेको तमु लोसार कार्यक्रममा भानुदिन हिँड्नु नगर्नु होला। अब यहाँबाट युटर्न लिनुपर्ने भएको छ हाम्रो। आयो लोसार हजुरहरू आउँदै होला। एकता तमु समाज भानु लोसारको शुभकामना दिइसकेको छ। हाम्रो र्यालीलाई तपाईँहरूको साथ साथमा साथ दिनुहोला।
ओ खेलो पुण्डे।
2081 साल पुष 15 तमुहरूको महान चाड तमु लोसारको उपलक्ष्यमा एकता तमु समाजको तर्फबाट सम्पूर्ण देशवासी र परदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइहरूलाई तमु लोसारको धेरै धेरै शुभकामना। ह्याप्पी तमु लोसार, ह्याप्पी तमु लोसार, जय तमु। ऱ्याक हान्दिरहेको म राम्रो भइरहेछ सोल्टी होइन, खिचिरहेको छु म, खिच्नु भएको छ गाइज, राम्रो भइरहेछ।
एकदम एकदम एकदम।
एङ्करिङ कस्तो लाग्यो तपाईँहरूलाई होइन? हामी एकता तमु समाजको के गर्ने, अलिअलि दुःख त गर्नु पऱ्यो होइन, भव्य सभ्य बनाउनु पऱ्यो एकता तमु समाजलाई। प्लिज लाइक फलो सब्सक्राइब हान्न नबिर्सिनु होला। आयो लोसार, आयो लोसार, आयो लोसार। एकता तमु समाजको यस झाँकी शान्तिपूर्ण र्यालीमा कोही छुट्नु भएको छ भने आएर हातमालो गरेर यस कार्यक्रमलाई भव्य र सभ्य तरिकाले अँगालेर सफल गरिदिनु हुन अनुरोध गर्न चाहन्छौँ। र्याली र झाँकीमा उपस्थित सम्पूर्णलाई कृपया धैर्य गरेर बाटो अवरोध नहुने तरिकाले आफ्नो र्याली पूर्ण गरिदिनु हुन अनुरोध गर्दछौँ।
नमस्ते नमस्ते टुरिस्ट नमस्ते।
आयो लोसार, आयो लोसार, आयो लोसार। Side please, side please, side please,
आशा दिदी रहेछ कि गाली हाँसेको।
side please, side please. धैर्य गरेर बिस्तारै गाडी हेरेर युटर्न लिनु हुन अनुरोध गर्न चाहन्छौँ। 2081 साल पुष 15 तमुहरूको महान चाड तमु लोसारको शुभकामना सहित
यो यहाँ कडा रहेछ यार, यो यहाँ कडा रहेछ।
माया गरिदिनु होला। 2081 साल पुष 15 तमुहरूको महान चाड तमु लोसारको उपलक्ष्यमा आज सम्पन्न हुन गइरहेको भानुदिन एकता तमु समाजको भवन प्राङ्गणमा गएर यस कार्यक्रमलाई पूर्ण रूपमा समर्थन दिएर भव्य र सभ्य रूपमा सफल पारौँ। जय तमु, जय तमु एकता तमु समाज। आयो लोसार, आयो लोसार, side please, side please.
यति हो।
सफल पारौँ, सफल पारौँ।
एउटा झन्डा चाहिने हो यहाँ।
सबै तमु जाति एक हौँ, एक हौँ, एक हौँ। परम्परा संस्कृतिलाई सम्मान गरौँ, सम्मान गरौँ, सम्मान गरौँ। आयो लोसार, आयो लोसार, आयो लोसार। 2081 महान चाड तमु लोसार सफल पारौँ, सफल पारौँ। मलाई हजुरहरूले आवाज र स्वरले पनि सपोर्ट गर्न सक्नुहुन्छ। परम्परा र संस्कृतिलाई सम्मान गरौँ, सम्मान गरौँ।
यहीँ आनन्द आउँदो रहेछ।
सफल पारौँ, सफल पारौँ। सबै तमु एक हौँ, एक हौँ। सम्पूर्ण तमु समाजको तर्फबाट मङ्गलमय शुभकामना सँगसँगै एकता तमु समाज भवनको प्राङ्गणमा उपस्थित भएर यस कार्यक्रमलाई साथ दिएर सफलताको लागि हजुरहरूलाई एकता तमु समाज जिन्दाबाद। 2081को महान चाड तमु लोसार सफल पारौँ, सफल पारौँ। सबै तमु जातिहरू एक हौँ, परम्परा र संस्कृतिलाई मानौँ, सम्मान गरौँ। आयो लोसार, आयो लोसार, आयो लोसार।
गाडीमै रेस्ट गर्नुपर्छ।
साथ र समर्थन गरिदिनु होला। हार्दिक अनुरोध गर्दछौँ। फेरि पनि कोही केही भन्नुभएको छ भने प्लिज है। आफ्नै कार्यक्रम हो, आफ्नै महाचाड हो, लजाउनु पर्दैन। जय तमु समाज। जिन्दाबाद।
पानी चाहियो पानी।
आयो लोसार, आयो लोसार, आयो लोसार। 2081 साल पुष १५ तमु लोसारको अवसरमा एकता तमु समाजको तर्फबाट सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्ण देशवासी नेपालीहरूमा हाम्रो गुरुबाबाको महाचाड तमु लोसारको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ। एकता तमु समाज भानुदिन खरे। परम्परा र संस्कृतिलाई सम्मान गरौँ, सम्मान गरौँ, सम्मान गरौँ। 2081 साल पुष १५ तमुहरूको महाचाड तमु लोसारको अवसरमा एकता तमु समाज सम्पूर्ण टोलवासी, नगरवासी, देशवासी र देश विदेशमा सरेर रहनुभएको सम्पूर्ण नेपालीहरूमा यस तमुहरूको महान चाड लोसारको धेरै धेरै शुभकामना भन्न चाहन्छौँ। र हाम्रो आज पुष १५ तमु लोसारको कार्यक्रम भानुदिन खरेमा।
पानीको व्यवस्था हो।
घाँटी सुक्यो गाइस, बोल्दा बोल्दा पानी।
तेल समथिङ तेल।
पानीको लागि धेरै धेरै धन्यवाद घरबेटी आमालाई। आयो लोसार, आयो लोसार, आयो लोसार।
होइन जुत्ताले छ।
2021 साल पुष १५ तमुहरूको महान चाड तमु लोसारको उपलक्ष्यमा टोलवासी, नगरवासी सम्पूर्णमा देश विदेशमा सरेर रहनुभएको सम्पूर्ण नेपालीहरूमा हामी तमुहरूमा एकता तमु समाजको तर्फबाट हाम्रो नयाँ वर्ष नयाँ सालको शुभकामना व्यक्त गर्न चाहन्छौँ। र आज हाम्रो एकता तमु समाजको भवनमा सम्पन्न हुन गइरहेको एकता तमु समाज लोसार कार्यक्रममा हाम्रो प्राङ्गणमा आएर हाम्रो कार्यक्रमलाई साथ सपोर्ट गरी यस कार्यक्रमलाई भव्य र सफल रूपमा अगाडि बढाउनको लागि हार्दिक अपेक्षा राख्दछौँ।
निकाल एउटा। ह्यान्डसम मान्छेहरू निकाल्नुपर्छ क्या। ह्यान्डसम ह्यान्डसमको अब ट्याक्क को आउँछ भन्दाखेरि यताबाट
एकता तमु समाजका सम्पूर्ण बाबुआमा दिदीबहिनी दाजुभाइ यदि बेचैन भएको छ भने फेरि पनि हाम्रो कार्यक्रममा लिएर आउँदैछौँ।
भाइरल बनाउनु उहाँहरूले यो सब भाइरल बनाउनु
हाम्रो यस र्यालीमा आएर जोडिएर हामी समाजहरूको हार्दिक अनुरोध गर्दछौँ।
फतेमान फतेमान फतेमान
हाम्रो आज कार्यक्रम भव्य अगाडि बढाउँ।
हावा आएर न
प्लिज कोही खुसी भएको छ भने आएर हाम्रो यो र्यालीमा जोडिनको लागि धेरै धेरै।
नाच्दै नाच्दैन त टोलीहरू त।
परम्परा र संस्कृतिलाई सम्मान गरौँ, सम्मान गरौँ, सम्मान गरौँ। होइन भयो, भएन भयो कि?
गाइज, र्यालीको फुल भिडियो गर्न मन लागेको थियो, सरी है। अब यहाँ माइकिङ गर्न पर्ने भएको कारणले म चाहिँ यति मात्र कभर गर्न भ्याइरहेको छु।
एकता तमु समाज एकजुट भौ। मारिदिएको र्याली नै।
मारिसकेको छ नि त उता लाउनु। ए लाइन त अझै हट राइस कस्तो बनायो मामा मटन? गुड छ?
खोइ अब बनाएको कस्तो छ के छ यो त भगवान् जान्नु।
म अहिले चाखेर भन्छु म। धन्यवाद, thank you so much. दाल धन्यवाद। ताजा चु हालिदिनुहोस्। यो चाहिँ के त? कुखुराको मिल्छ अलिकति ल्याएको छु नि दिदी, दुई तिनवटा मात्र। धन्यवाद, thank you, धन्यवाद। यता हालिदिनु दिदी सलाद। पापड अरे वा। ए thank you, thank you दिदी। उता जाउँ, उता उता। ल हेर्नुहोस्, प्याक छ यहाँ ठाउँ। म छिर्छु नि पहिला। आइया बा, ओ बाजेउ, ह्याप्पी लोसार। ल तातो तातो भात खाइदिइहालौँ है, भोक लागिसक्यो। मटन, सब्जी, चिकन, पापड, सलाद। भोक चर्को लागिसकेको छ है त। हानिदिउँ एक सर्ट। फर्स्टमा के हान्नु? मटन हानिदिउँ है फर्स्टमा।
मिठो भएको छ? हान्नु न मिठो। मटन चाहिँ मिठै छ है। ल म चाहिँ खाना खानतिर लागेँ गाइस। अन्त अनि नलागे त कसले झिक्छ खोल्टीबाट, लागेन भने त जम्मै लोभी भइहाल्छ नि। खाइदिनु पर्यो सुपारी। वटा फोटो सेसन चलिरहेछ है। यहाँको नजारा हेर्नुहोस्। भात खाने लाइन अझै जारी छ है। यो चाहिँ हाम्रो भगवान घरको भित्रको नजारा, अघि देखाएको बाहिरको नजारा। बियरै छैन
यस्तै गरेर हाम्रा अहिले साउदीमा कार्यरत पहिलाको समाजसेवी कालोमोटो निवासी बलबहादुर गुरुङलाई
नपाउनु न।
भित्रको हामीले उद्घाटन गर्न गइरहेका छौँ। ल हामी अब सबैजनाले झ्याल लगाएर बस्नु होला। हामी बाहिरबाट चाहिँ उद्घाटन गर्छौँ, भित्र मान्छे देखिएको हुन चाहिन्न, तपाईँहरूलाई उठाउन बसाउन समस्या हुन्छ। त्यही भएर आफ्नो छेउमा सबैले।
धन्यवाद हाम्रो के अरे सचिवज्यूलाई। गणेश गुरुङको तर्फबाट, लोसारको तर्फबाट आशिमाला शुभकामना। यो सप्रिलो लोसारले जम्मैलाई सुख पिँदो, क्यामै दुःख जम्मै भुवादो, क्यामै शरीरमा चाहिँ जम्मै के अरे तदो बिमले ङै उल्लल परी शुभकामना पिल परी। ङै तेते तेते तमु भाषा उल्लल परिजी तिनी। सर्वप्रथम त ङा चाहिँ सोलो मिदे ङा उल्लल परी रिमेम्बर अब सम्झिल परी। हाम्रो संस्थापक पहिलाको सुबेदार शेरबहादुर गुरुङ, मेरो बाबा स्टाफ सार्जन गङ्गाबहादुर गुरुङ, अनि अहिले स्टिल हुनुहुन्छ हाम्रो सुबेदार बिलबहादुर गुरुङ हाम्रो बाथे। उहाँहरूले थमै चाहिँ नै छु संस्थापक लब हो सतै मैले थमै उल्लागिर चाहिँ सम्झिल परी तिनी। अनि अर्को कुरा चाहिँ ङदे छु 5-6 वर्ष तलो आँखा भयो, तर त्यति चाहिँ चुर जुरी आइजी। अब छिटो छिटै ङ पेन्सन गाल परेको छु। अब 9-10 महिना ङ पेन्सन ग्यामु ग्यारो फेरि सिभिल तब बेला तर्सुङ गलै पनि ती छु वर्ष चाहिँ चुर लोसार मानिबा के अरे उतयाजी छ त मैले बेले खुसी मु। अनि ngade हजुरहरूले जम्मै चाहिँ सत्कार पिमले सम्मान पिमले चु लबदी चाहिँ अझ एकदम धेरै खुसी मु। ङ बुढी पनि छुरै मु त्यति चाहिँ छतैमा झन् अझ खुसी मु त्यति चाहिँ। ए जग्गा बिमु थोरै थोरै सानो गुरुङ कुरामा अलि सिक्नु पनि पर्यो। यो तमै तमु बिमु तर तमु आफू सतैमा गइ चाहिँ फोन त्यति थियो फलो परिजी बिमाले पाउँ हो। अरू ङै क्यामेदे अब तैपिला आहा तर पनि म अध्यक्ष के अरे हाम्रो कोषाध्यक्ष ङ तर्फबाट ङ परिवारै तर्फबाट 10,000 तिनी चाहिँ अब हाम्रो तपाईँको प्रोग्रामको लागि म दिन चाहन्छु। बाबा र आमाको नाममा गङ्गा जमुना एजुकेसन फन्ड छ। चाहिँ जो जो जेहेन्दार विद्यार्थीमै मु वर्षरी छ्यामा छ्यामा मार्क पैमाले थमै चाहिँ पुरस्कार लमु हरेक वर्ष। तोखो चाहिँ 50,000 छ होइन अहिले।
50,000 मु तिदी चाहिँ 25,000 थप्दिमले तिदी नै क्याब चाहिँ 75,000 ल पनि लमिजमु तिदी वर्ष त्यति नै भन्न चाहन्छु। केमै जम्मैले छ्याजालो आसीमाला केमै सोची बसे मनभित्रमा सबै तर्फै म तर्फबाट छैमु। धन्यवाद।
धन्यवाद।
गाइस, म चाहिँ यहाँको रमझम छोडेर अब घरतिर लागेँ है। घरमा फेरि पाहुनाहरू पनि छ, फुपूहरू आउनु भएको छ लोसार मनाउनलाई। म चाहिँ अब घरतिरको भिडियो देखाउँछु तपाईँलाई है। ल हाम्रो फुपूले पोलेको रोटी।
अब
यहाँ राम्रो छ रोटी त।
ल हिँड्नु न पहिला, अब खानुपर्छ लोसारको सेलरोटी पोलेर रेडी गर्नु भएको छ फुपूहरूले। अब खाजा खाने हो guys. Welcome to my house. सानो बाजे के मिठो भयो लोसारको रोटी? ल है ल, लोसारको रोटी, ह्याप्पी लोसार। बाजे तल खाँदै हुनुहुन्छ के टिभी हेर्दै। यो चाहिँ मेरो भाग। आया भाइ, ल खाइदिउँ न त रोटी।
कस्तो राम्रो भएको त रोटी, नक्ला राम्रो है।
पिठो चिसो चिसो भनेर राम्रो हुन्छ क्या। त्यो भिजाएर नि खङ्ग्रङ्ग सुक्यो भने रोटी ठङ्लो ठङ्लो हुन्छ।
ल यो चाहिँ लट्टे भात लोसारको। यस्तो छ हाम्रो।
तर आमाले कति दामी बनाएको।
लट्टे भात। लट्टे भात हेर्नुहोस्, लट्टे भात हाम्रो। ल यो चाहिँ लोकलको मासु छुट्ट यसको सुप बनाएर हाल्नुपर्छ। ल अब यो चाहिँ झान्नलाई तयार कालो दाल। ल खाना पनि बसालियो। ल लोसारमा हामी चाहिँ बसेर फुपूहरूसँग मेरै भ्लग हेर्दै बसिरहेको छौँ है त। ल हाम्रो परिवारमा चाहिँ अब फुपूहरू पनि आउनु भएको छ लोसार सेलिब्रेसनको लागि। अब हाम्रो रीतिरिवाज अनुसार नयाँ साल नयाँ लो आएपछि चाहिँ रिबु लगाएर चाहिँ नि नयाँ साल र नयाँ लोलाई अँगालेर अगाडि बढ्ने रीतिथिति भएको हुनाले अब यहाँ रिबु यो छोरी मान्छेको लागि, यो छोरा मान्छेको लागि रेडी भइसकेको छ। अब पालै पालो गरेर मुप्रिलो गरुड वर्ग बजेर आमा हुनुहुन्छ, उहाँहरूलाई पुरानो गइसकेकोलाई लगाएर अनि सौरा लाउने।
पाथी छ नि त्यहाँ।
गरा याजी तिन नयाँ के अरे लोखजी पुरानो मुप्रिलो वा मुप्रिलो याजी लो प्लफै मामा।
सप्रिलो खै
ल जमजी तिन 11 के रौ ब्याजी
जुरुक्क पार्दिनु न बाजे एकचोटि। सालबाट आमा र बोजूको वर्ग सिद्धियो। अब भनौँ न जसको लो छ ऊ चाहिँ अलिकति बचेर हिँड्नुपर्छ भन्ने हुन्छ हाम्रो गुरुङहरूको रीतिअनुसार चाहिँ। उहाँहरूको चाहिँ यो साल पुरा भयो।
अब सुख शान्तिको वर्ग आएर सुख सुख हो, शान्ति हो, जितबाजी हो, जय जय हो, अलि मोटा होस्।
अचम्मै भन्यो त पानीले त।
पुरानो रोग व्याधि लो मुप्रेलो लो याइमारे सप्रेलो लो सुख शान्ति दीर्घ तै रोग व्याधि
त्यो बदमास कहाँ गयो नआएको?
बोलाएको मैले।
सब हरण तै सुख शान्ति तदो जय जय तदो भला कुशल स्याय स्याय।
ल मामा बाउ सबैलाई ह्याप्पी लोसार।
ल धन्यवाद धन्यवाद धन्यवाद।
सेवा ढोग है।
स्याय।
सेवा
ल ल ल पुरानो मुप्रेलो यासेर सप्रेलो खै बेला फलिफाप फिर्के रोग व्याधि सबै सुख शान्ति तमिन बस।
सेवा ढोग।
सैर मैदो धेर मैदो मन सदानी बिलमा ल बिउदो मैदो ततो सुख शान्ति त रोग व्याधि सब रान त बस।
ल खै ल
स्याय
हाँसिरहेको छ फुपू त घोटेर।
पुरानो लो या नयाँ लो खैमारी बस सुख शान्ति तिन तै बस बिउदो मैदो बस तदो खन्ड्रे जित बाजी जय जय तदो स्याय स्याय स्याय। ल पुरानो लो यासी नयाँ लो खैतार सुख सन्तोष पेन सबै भला कुशल पेन सय मैदो धेर मैदो तसी यो
हाल्ने त नि अलक्कै बस्यो फुपू त।
बाउ स्याही, आमै स्याही, मामै स्याही, दिदी दाइ दाइ स्याही
जम्मै परिवार जम्मै
आइपुग्यो कान्छो भाइ।
बिउदो मैदो तसी स्याय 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 ल बस।
स्याही खो खो भित्र।
नयाँ लोसारे शुभकामना मामा थेबा। अनि
बाजे आन्द्रे।
पुरानो लो यही रोग व्याधि ततारी चाहिँ भोर्खे नयाँ लोजी सुख शान्ति ततारी बिउदो मैदो तदो बस बेले खोक्सेन बेले तोडा।
ए बाजे आन्द्रेको लो अहिले सब लो बाजे क्यों? हाँ बाजे सब लो क्यों? तपाईँ सर्पवर्ग हो?
डाँगरे बनेको छ तातो।
बेले आछ्यो आछ्योको बिस्यौँ नि बाजेन।
छोराको टोपी लगाएर।
ल मामा।
ल ल लगाइदिनु 25 तलाको भान्जालाई झ्याम्मै।
जिरो तोला पनि छैन।
बुढी सबै लत्रिने गरी 25 तलाको।
सिरी कमाउने मान्छे कस्तो छ नि फेरि यहाँ सबै फुलेको दाँतै झरेको। चेपाले लाउने
कान्छा हिरो।
नयाँ वर्षले ल्याएको आशिमाला एकदम धेरै।
आशिमाला।
आशिमाला।
म त दिउँसोभरि र्यालीमा बोलेको बोलेको कराउँदा कराउँदा दिक्कै भएछ।
एकदम फलोस् फुलोस्, उन्नति होस् एकदमै, मनले चाहेको पुगोस्, मनको ढोकाहरू नबनेको कामहरू बन्दै जाओस्।
भइसक्यो भइसक्यो ल।
तर मैला।
ल अब कान्छी छु अब।
बाजे।
कति तोलाको?
साबै भ्लगर मैला।
30 तोलाको मैलालाई 30 तोलाको सिक्री बाजेको बाजेले।
बेसरी हल्का रहेछ बाजे सिक्री त।
आमा।
थरु थरु।
ल।
त्यो कसो चाहिएको होला नि दिदी, लगेर लगाइदिनु।
अस्ति नै हो, आज होइन। ल दर्शकवृन्द, आजको कार्यक्रम यही समापन हुन्छ है त। अब वान्स अगेन ह्याप्पी लोसार 15 पुष 2081 को फेरि पनि सम्पूर्णलाई धेरै धेरै शुभकामना।
ह्याप्पी लोसार, ह्याप्पी लोसार सबैलाई।